नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो शेर्पा ब्लग 232 च्यानलमा। र सर्वप्रथम त बालेन सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कारणले गर्दा हाम्रो देशले एउटा हिरा पाउनु भएको छ मन्त्रीको रूपमा। उहाँ हुनुहुन्छ माननीय महावीर पुन सर। उहाँले आज विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पाउनु भएको छ। उहाँलाई मेरो तर्फबाट मनैदेखि मुरी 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 शुभकामना दिन चाहन्छु। म चाहिँ माननीय महावीर पुन सर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री हुनु भएको देख्दा चाहिँ म एकदम ह्याप्पी छु, एकदम ह्याप्पी छु, खुसी छु र उहाँलाई एकदम हृदयदेखि नै शुभकामना दिन चाहन्छु। किनभने हाम्रो देशले एउटा राम्रो मन्त्री पाउनु भएको छ, देशले पाउनु भएको छ, हामी नेपाली जनताले पाउनु भएको छ अनि नयाँ जेनेरेसनको लागि एकदम राम्रो हिरा पाउनु भएको छ र आशा छ अब चाहिँ हाम्रो देश नेपालले पनि केही विज्ञान प्रविधिहरू पाउनेछ भनेर एकदम मैले चाहिँ ठुलो आशा अनि एकदम खुसी लिएको छु र सबैजनाले आफ्नो आफ्नो तर्फबाट एकदम शुभकामना दिउँ। किनभने महावीर पुन सर भनेको यस्तो व्यक्ति हो कि देशलाई माया गर्ने, हाम्रो देशलाई अगाडि बढाउनुपर्छ विज्ञानको बारेमा भनेर चाहिँ वर्षौँ वर्षौँदेखि लागेर अहिले यहाँसम्म पुगेको व्यक्ति हो। त्यही भएर उहाँलाई यो मन्त्रीको पदमा देख्न पाउँदा एकदम म चाहिँ खुसी छु, एकदम ह्याप्पी छु। र तपाईँहरू को को हुनुहुन्छ म जस्तै ह्याप्पी रहने, ह्याप्पी हुने को को हुनुहुन्छ? म त एकदम खुसी छु उहाँलाई विज्ञान प्रविधि तथा नयाँ नवप्रवर्तन मन्त्रीको रूपमा देख्न पाउँदा, शपथ खाएको देख्न पाउँदा, वाउ, देशले चाहेको यस्तो व्यक्ति हो, जनताले चाहेको यस्तो व्यक्ति हो, देशलाई लुट्ने व्यक्ति होइन, देशलाई अगाडि बढाउने व्यक्ति चाहेको हो कि होइन साथीहरू, हो कि होइन नेपाली जनताहरू? यस्तो यस्तो देशप्रेमी व्यक्तिहरू मन्त्री भएको देख्दा चाहिँ मलाई अति खुसी लाग्छ, अति मनैदेखि एकदम आनन्द फिल हुन्छ। तपाईँहरूलाई हुन्छ हुँदैन? प्लिज सबैजनाले आफ्नो आफ्नो तर्फबाट के गरेर हुन्छ, बोलेर हुन्छ कि सपोर्ट कसरी हुन्छ, यस्तो व्यक्तिहरूलाई एकदम सपोर्ट गर्नुपर्छ है। किनभने नयाँ जेनेरेसनको लागि एउटा यो ठुलो मौका हो। उहाँहरूले पनि केही पाठ सिक्नु पाउँछ, हामीले पनि केही पाठ सिक्नु पाउँछ अनि हाम्रो देशले पनि विज्ञान प्रविधिहरू पाउनुहुन्छ उहाँबाट। मैले चाहिँ ठुलो आशा लिएको छु, अब हाम्रो देश पनि अरू देश जस्तै अगाडि बढ्न सक्छ है भनेर एकदम ठुलो आशा लिएको छु। 5 वर्षभित्र केही न केही गरेर उहाँले देखाउनुहुन्छ, देखाइरहेको छ उहाँले, सबैलाई थाहा छ। आँखा यसरी खोलेर हेर्ने सम्पूर्णजनालाई थाहा छ, आँखा यसरी चिम्म पार्नेहरूलाई थाहा छैन। आँखा चिम्म पारेर हिँड्नेहरू विरोधी। अस्ति पोखरामा कस्तो विरोध गर्नुभयो किताब बेच्ने टाइममा, हो त्यस्ताहरू अन्धा हो। हामी जस्तो खुल्ला आँखा भएकोहरूले चाहिँ एकदम खुसी हुनुपर्छ, खुसी लिनुपर्छ र म त एकदम खुसी छु। र साथसाथै आज माननीय सुदन गुरुङलाई पनि फेरि गृहमन्त्रीको रूपमा देख्न पाएको छु, एकदम खुसी छु। उहाँलाई पनि एकदम हृदयदेखि नै धेरै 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 शुभकामना दिन चाहन्छु। माननीय गृहमन्त्री सुदन गुरुङज्यूलाई पनि एकदम मनैदेखि शुभकामना अनि धन्यवाद पनि दिन चाहन्छु, किनभने आज हाम्रो देशले दुईटा हिरा पाउनु भएको छ मन्त्रीको रूपमा। यही हो, जुठो कहिले टेक्दैन, सत्य कहिले झुक्दैन भनेर। आज फेरि माननीय सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा देख्न पाउँदा म चाहिँ एकदम आनन्द ह्याप्पी छु। साथीहरू कतिजना ह्याप्पी हुनुहुन्छ? मलाई लाग्छ सुदन गुरुङ फेरि पनि गृहमन्त्रीको रूपमा देख्न पाउँदा नेपाली जनता 100 चाहिँ नभन्नु, 80% चाहिँ ह्याप्पी हुनुहुन्छ। अब 20% चाहिँ विरोधीहरू हो। अब हेर्दै जाउँ सुदन गुरुङको एक्सन। अस्ति गर्नुपर्ने कामहरू अझै पनि बाँकी छ, उहाँले फेरि पनि कन्टिन्यू गर्नुहुन्छ भनेर मैले चाहिँ ठुलो आशा लिएको छु। सुदन गुरुङ ज्यूलाई पनि म धेरै धेरै शुभकामना अनि धन्यवाद दिन चाहन्छु। अनि माननीय गृहमन्त्री सुदन गुरुङज्यू फेरि पनि पहिलाको जस्तै त्योभन्दा पनि अर्को लेभलमा काम गरेर जनताको मन जित्नुहोला, त्यही मेरो शुभकामना छ। म त लास्टै लास्टै खुसी भएको छु आज दुईजना मन्त्रीको पदमा देख्दा पाउँदा एकदम खुसी छु र हामी नेपाली जनता सबैजना खुसी नै हुनुपर्छ। र फेरि पनि बालेन सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ मन्त्रीहरूलाई एकदम मनैदेखि शुभकामना दिन चाहन्छु। र अब फेरि पनि माननीय गृहमन्त्रीज्यूले केही काम गरेर देखाउनुहुन्छ भनेर मैले ठुलो आशा लिएको छु र माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीज्यूले त पहिलादेखि नै गरेर आउनु भएको, त्यो सबै नेपाली जनतालाई अवगत छ, त्यो भन्नै पर्दैन। अब हामी यङ जेनेरेसनहरू चाहिँ अगाडि बढ्नु पर्यो। यस्तो हुनु पर्यो क्या, हाम्रो देश पनि विदेशको जस्तै हुनु पर्यो। विज्ञानको बारेमा, कृषिको बारेमा, हरेक चिजको बारेमा। यो नामले मात्रै कृषि प्रधान देश बनेर हुँदैन। अब कृषिको बारेमा पनि एकदम अगाडि बढ्नुपर्छ। अनि इन्डियाको चामल खानु पर्दैन, इन्डियाको तेल खानु पर्दैन, इन्डियाको दाल खानु पर्दैन, सबै नेपालमै उत्पादन गर्नुपर्छ। आज एकदम ह्याप्पी छु। फेरि पनि म बालेन सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ मन्त्रीज्यूलाई मनैदेखि शुभकामना भन्दै आजको मेरो भिडियो के कस्तो भयो प्लिज तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। म चाहिँ एकदम ह्याप्पी छु, तपाईँहरू पनि ह्याप्पी रहनुपर्छ। देशले एउटा हिरा पाउनु भएको छ, एउटा मात्रै होइन दुईटा, एउटा गृहमन्त्री, एउटा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री, दुईटा हिरा पाउनु भएको छ। मेरो तर्फबाट दुईटै हिरालाई फेरि पनि एकमुष्ट हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
भन्दै आजको मेरो भिडियो यहाँ नै इन्ड गर्नु गइरहेको छु। यो भिडियोबाट अर्को भिडियोसम्मको लागि सबैजनाबाट बिदा लिन गइरहेको छु। सबैले शुभकामना दिउँ है नयाँ मन्त्रीहरूलाई। म चाहिँ एकदम ह्याप्पी छु र सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला भन्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा सहित आजको भिडियो यहाँ नै इन्ड हुनेछ। See you soon next video. Bye bye.